सान्त्वना मिल्यो भन्दैमा आफ्नो आँसुहरू कसैलाई पुछ्न नदिनुहोस्। समाजमा तपाईको आँसु पुछ्ने भन्दा पनि आँसु पुछ्ने बहानामा आँसुको व्यापार गर्नेहरू बढी भेटिनेछन्। दुःख उसैलाई सुनाउनुहोस् जसले तपाईको जस्तै दुःखबाट गुज्रेको होस् वा तपाईको वास्तवमै शुभचिन्तक होस्। 2 नम्बरमा, अहिले श्वासमा पछि लासमा। जीवनमा अरू केही जित्नु छैन, जितेका सबै गुम्ने छन्। जित्नै छ भने अरूको मन जितौँ, दुनियाँको विश्वास जितौँ। बरु जीवनको यात्रा कठिन नै होस्, तर मृत्यु पश्चात धेरैको सम्झनामा अमर बन्न सकियोस्। नम्बर 3, मलाई दुखाएरै गयौ, अझै दुखाउ, बरु सहनेछु, तर तिमी कहिल्यै नदुख्नु। असल प्रेमी प्रेमीको प्राप्तिमा होइन, प्रेमीको खुसीमा नै रम्नेछ। नम्बर 4, जहाँ प्रेमको भाषा हुन्छ त्यहीँ खुसी र आशा रहन्छ। जसले आफूलाई महत्त्व दिएको छ उसलाई समय निकालेरै प्रेम गर, नत्र समयले केवल पश्चातापको घडीमा उभिन बाध्य पार्नेछ। नम्बर 5, जो तपाईको ईर्ष्या गर्छ उसलाई कहिले घृणा नगर्नुहोस्। तपाईलाई आफूभन्दा उत्तम ठान्ने तिनै ईर्ष्यालुहरू हुन् अनि अघि बढ्न बाध्य पार्ने पनि। नम्बर 6, महान व्यक्तिहरूको मृत्युको चिन्तामा आफ्नो समय र ऊर्जा खर्च गर्दैनन्, बरु मृत्यु हुनु अघि उपलब्ध समय र शक्तिको सही उपयोग गर्नेछन्। मृत्यु जीवनको नटर्ने पाटो हो, तर समयमा सचेत नबने राम्रो काम गर्ने अवसर टर्न पनि सक्छ। नम्बर 7, आफूलाई कहिल्यै बेकार नसम्झनुहोस्। कतिले तपाईलाई बेवकुफ ठाने पनि कतिका लागि तपाई भगवान बनिरहेको हुन सक्छ। भगवान सोच्नेहरूलाई सम्झनुहोस् र उनीहरूकै लागि भए पनि उनीहरूतर्फै फर्केर एक प्रेरक जीवन बाँच्नुहोस्। नम्बर 8, लासले कहिल्यै बाँच्नेहरूको आँसु मागेको हुँदैन। आँसु त हाम्रो उसप्रतिको आसक्ति हो। अनन्त यात्राको स्वतन्त्र विचरणमा निस्केको यात्रीलाई मोहको अंकुश लगाउनु भन्दा स्वच्छन्द विदाई गर्नुमा नै यात्रीको यात्रा सहज बन्न सक्छ। नम्बर 9, धर्म र न्यायले हरेक युगमा एउटै आवाज छोडेका छन्। तिमीले मेरो रक्षा गर्यौ भने म तिम्रो रक्षा गरिरहनेछु। अधर्मको बाटो लिएर जित हात पार्नुभन्दा धर्मको बाटो लिएर हार खानु धेरै ठुलो महानता हो र अन्त्यमा सत्यले नजितेको कुनै युग हुने छैन। नम्बर 10, धनी वा गरिब समयका लागि दुवै समान हुन्। विश्वास नलागे भूकम्प, कोरोना वा काललाई सम्झिए हुन्छ। न धनी भए भनेर अहंकार गर्नु छ, न गरिब भए भनेर धिक्कार गर्नु छ। केवल जिन्दगीलाई समभावले हेर्न सिक्नुपर्छ। जीवनमा पीडाहरू निश्चित छन्, तर दुख्नु र नदुख्नु चाहिँ हाम्रो आफ्नो छनौट हो। वर्षामा ओतमा रमाऊ, घाम चर्के छायामा र घाम पानी दुवै भए इन्द्रेणीमा रमाऊ। धन्यवाद। गौतम बुद्धका 3 प्रेरक कथा। पहिलो छ बालकको ढुङ्गा र आँप। गौतम बुद्ध कुनै बगैँचामा विश्राम गरिरहेका थिए। तब बच्चाको एक झुन्ड त्यहाँ आए। आँप फलेको थियो। उनीहरूले आँपको रुखमा ढुङ्गा प्रहार गरे। रुखबाट पाकेको आँप झर्यो। एवं रीतले उनीहरू ढुङ्गा बर्साउँदै आँप झार्न थाले। यसै क्रममा एउटा ढुङ्गा बुद्धको खुट्टामा बज्रन आइपुग्यो। ढुङ्गाको प्रहारले बुद्धको खुट्टोमा घाउ भयो, रगत बग्न थाल्यो। बुद्धको यस्तो अवस्था देखेर त्यहाँ उपस्थित बच्चाहरू डराए, भयभीत भए। बच्चाहरूले माफी मागे, हामीबाट ठुलो गल्ती भयो, हाम्रै कारण तपाईको खुट्टामा ढुङ्गा लाग्यो र घाउ भयो, हाम्रो कारणले तपाई दुखी हुनुभयो। बुद्धले उदेक मान्दै जवाफ दिए, वास्तवमा म दुखी छु। कारण के भने तिमीहरूले रुखमा ढुङ्गा हान्यौ, त्यसले तिमीहरूलाई मिठो आँप दियो, तर मलाई ढुङ्गा लाग्यो। मैले केवल तिमीहरूलाई डर त्रास दिएँ, फल दिन सकिनँ। दोस्रो छ जीवनको मूल्य। एक व्यक्तिले भगवान बुद्धसँग सोधे, जीवनको मूल्य के हो? बुद्धले तत्काल जवाफ दिएनन्, बरु एउटा काम लगाए। उनले ती व्यक्तिको हातमा एउटा ढुङ्गा थमाइदिएर भने, जाऊ, यस ढुङ्गाको मूल्य पत्ता लगाएर आऊ, तर ध्यान राख, यसलाई बेच्न पाउने छैनौ।
ती व्यक्ति ढुङ्गा बोकेर हिँडे। उनी सुन्तला बेचिरहेको पसले कहाँ पुगेर सोधे, यसको मूल्य कति होला? सुन्तला बेचिरहेका व्यक्तिले त्यो चम्किलो ढुङ्गा हेरे अनि जवाब फर्काए, 12वटा सुन्तला दिन्छु, यो ढुङ्गा मलाई दिनुहोस्। त्यहाँभन्दा अगाडि एक पसले आलु बेचिरहेका थिए। ती व्यक्ति आलु व्यापारी कहाँ पुगे। चम्किलो ढुङ्गा हेर्दै आलु व्यापारीले भने, एक बोरा आलु लानुहोस्, यो ढुङ्गा म राख्छु। उनले ढुङ्गाको वास्तविक मूल्य कति हो भनेर भ्याउ पाएनन्। उनी अगाडि बढे। त्यहाँ सुन बेच्ने पसल थियो। सुन व्यापारीसँग पनि उनले ढुङ्गा देखाउँदै त्यसको मूल्य बुझ्न चाहे। सुन व्यापारीले भने, म सुन दिन्छु, तपाईँले मलाई यो ढुङ्गा दिनुहोस्। उनी अर्को पसलमा पुगे। त्यो पनि ज्वेलरी पसल थियो। ज्वेलरी पसलेले ढुङ्गालाई निकै बेर ठमाए, सुमसुम्याए र ढुङ्गाका लागि जति पनि मूल्य चुकाउन तयार भएको बताए। यति अनमोल चिज कहाँ फेला पार्नुभयो, मलाई दिनुहोस्, उनले जिद्दी गरे। ती व्यक्ति रणभुल्लमा परे। उनले ढुङ्गाको वास्तविक मोल कति हो भनेर थाहा पाउनै सकेनन्। उनी आजित भएर बुद्ध कहाँ फर्किए। तब बुद्धले भने, तिमीले मलाई जुन प्रश्न सोधेका थियौ त्यसको जवाब पाइसक्यौ। जीवनको मूल्य त्यही कुराले निर्धारण गर्छ कि त्यो कसको हातमा छ। बुद्धले अरू प्रश्न पार्दै भने, यो चम्किलो ढुङ्गाको मूल्य एक सुन्तला पसलेका लागि 12वटा सुन्तला बराबर भयो, सब्जी पसलेका लागि एक बोरा आलु बराबर भयो, सुनारका लागि एक तोला सुन बराबर भयो र हिरा व्यापारीका लागि यो अनमोल भयो। तेस्रो छ डोरीको गाँठो र जीवनका समस्या। एक दिन भगवान बुद्ध आफ्नो सभामा पुगे। त्यसबेला उनको हातमा डोरी थियो। बुद्धले आसन ग्रहण गरेर केही नभनी डोरी गाँठो पार्न थाले। त्यहाँ उनका शिष्यहरू थिए। गौतम बुद्धले डोरीलाई गाँठो पारिरहेको देखेपछि उनीहरूमा जिज्ञासा उठ्यो, अब के गर्ने होला? तब बुद्धले सबैलाई एक प्रश्न गरे, मैले यस डोरीको 3 गाँठो बनाएँ, अब म यो जान्न चाहन्छु कि यो त्यही डोरी हो जो गाँठो पार्नु अघि थियो। एक शिष्यले उत्तर दिए, गुरुजी, यसको उत्तर दिनु थोरै कठिन छ। वास्तवमा यो हाम्रो हेराइमा निर्भर गर्छ। एक दृष्टिकोणबाट हेर्दा डोरी त्यही हो, यसमा कुनै परिवर्तन छैन। अर्को कोणबाट हेर्दा यसमा 3 गाँठो देखिन्छ जो पहिला थिएन। साँचो हो, बुद्धले भने, अब म यस गाँठोलाई खोल्नेछु। यति भनेर बुद्धले डोरीको दुवै छेउमा समातेर जोडले तान्न लागे। उनले सोधे, तिमीहरूलाई के लाग्छ, यस प्रकार डोरीलाई दुई तर्फबाट तान्दा गाँठो फुत्किएला? होइन होइन, त्यसो गर्नुभयो भने त त्यो गाँठो थप कसिलो बन्छ र यसलाई खोल्न मुस्किल पर्छ, एक शिष्यले जवाफ दिए। बुद्धले भने, ठिक छ, अब एक अन्तिम प्रश्न भन, यस गाँठोलाई खोल्नका लागि हामीले के गर्नु पर्ला? एक शिष्यले उत्तर दिए, गुरुजी, यसका लागि हामीले हेर्नुपर्छ कि गाँठो कसरी परेको छ। म यही सुन्न चाहन्थे। मूल प्रश्न यही हो कि जुन समस्यामा तिमी फसेका छौ वास्तवमा त्यसको कारण के हो? कारण नै पत्तो नपाई त्यसको समाधान सम्भव छैन। उनी भन्दै गए, मैले देखेको छु कि धेरैजसो मान्छे कुनै पनि समस्याको कारण नै नबुझी त्यसको समाधान खोजिरहेका हुन्छन्। कतिले मलाई सोध्छन् कि मलाई किन रिस उठ्छ। मानिसहरू सोध्छन् कि म आफ्नो रिसलाई कसरी काबुमा राखौँ। कोही यस्तो पनि सोध्छन् कि म भित्र अहङ्कारको कसरी उब्जियो। प्रिय शिष्य, जसरी डोरीमा गाँठो पारेर त्यसको प्रकृति बदलिँदैन, त्यही प्रकार मनुष्यमा पनि केही विकार आउँछ, तर ऊ भित्रको तत्त्व उही हुन्छ। आवश्यकता के छ भने कुनै पनि समस्याको कारण राम्ररी जान्नुपर्छ। जब कारण फेला पर्छ त्यसको निवारण सहज हुन्छ। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।